हेलो साथीहरू, आज म तपाईहरुको लागि फोटो एडिट गर्ने एउटा यस्तो ट्रिक्स लिएर आएको छु जसमा तपाईले कुनै पनि तस्बिरबाट ब्याकग्राउण्ड रिमुभ गरेर आफूलाई मन परेको ब्याकग्राउण्ड लगाउन सक्नुहुन्छ। यो निकै सिम्पल रहेको हुन्छ र यसको लागि तपाईलाई कुनै पनि सिपको आवश्यकता पर्दैन। सिम्पली तपाईले एक क्लिकमा आफ्नो फोटोबाट ब्याकग्राउण्ड रिमुभ गरेर आफूलाई मन परेको ब्याकग्राउण्ड राख्न सक्नुहुन्छ र यो निकै सजिलो रहेको हुन्छ। सिम्पली यस ट्रिक्समा तपाईले आफ्नो फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ र यसमा अटोमेटिकली तपाईको फोटोमा ब्याकग्राउण्ड रिमुभ भएर आउँछ र त्यस तस्बिरलाई आफूले मन परेको ब्याकग्राउण्डमा सेट गर्न सक्नुहुन्छ र त्यसलाई एकदमै आकर्षक बनाउन सक्नुहुन्छ। आज हामी यसै विषयमा कुरा गर्नेछौँ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र बेल आइकन पनि दबाइदिनुहोला, किनकि आगामी दिनमा हामी यस्तै राम्रा राम्रा ट्रिक्सहरू लिएर आउनेछौँ। आउनुहोस् अघि बढौँ। फोटोबाट ब्याकग्राउण्ड रिमुभ गर्न तपाईलाई एउटा ब्राउजरको आवश्यकता पर्छ। सिम्पली तपाईको मोबाइलमा भएको क्रोम ब्राउजर ओपन गर्नुहोस्। ब्राउजर ओपन गरेपछि यहाँ एड्रेस बारमा टाइप गर्नुहोस् remove.bg, यसरी टाइप गर्नुहोस् र सर्च गर्नुहोस्। त्यसपछि तपाईको मोबाइलको स्क्रिनमा यस्तो इन्टरफेस आउनेछ। सिम्पली तपाईले आफूलाई मन परेको फोटो यहाँबाट अपलोड गर्न सक्नुहुन्छ। फोटो सिलेक्ट गरेपछि सिम्पली यहाँ केही सेकेन्ड लिन्छ। यहाँ हेर्नुहोस्, फोटोको ब्याकग्राउण्ड रिमुभ भएर आइसकेको छ। तपाई देख्न सक्नुहुन्छ कति प्रोफेसनली तरिकाले ब्याकग्राउण्ड रिमुभ भएको छ। तपाई यहाँ ओरिजिनल फोटोलाई समेत देख्न सक्नुहुन्छ। यहाँ ओरिजिनलमा क्लिक गर्नुहोस्, तपाईको पहिलाको फोटो यहाँ देखिनेछ र ब्याकग्राउण्ड रिमुभ भएपछिको तस्बिर यहाँ देखिनेछ। सिम्पली यसलाई डाउनलोड गर्न तपाईले यहाँ क्लिक गर्नुहोस्। यो फोटो तपाईको फोनमा डाउनलोड हुनेछ। यहाँ हेर्नुहोस् कति क्लियरली पुरै फिनिसिङका साथ यो फोटोबाट ब्याकग्राउण्ड रिमुभ भइसकेको छ। तपाईले सिम्पली यस वेबसाइटबाट एक क्लिकमा ब्याकग्राउण्ड रिमुभ गर्न सक्नुहुन्छ। फोटोबाट ब्याकग्राउण्ड रिमुभ गरिसकेपछि अब ब्याकग्राउण्ड चेन्ज कसरी गर्ने, आफूलाई मन परेको ब्याकग्राउण्ड राख्ने कसरी, आउनुहोस् यसलाई पनि हामी जान्नेछौँ। यसको लागि सिम्पली म यहाँ पिक्सल ल्याबको प्रयोग गर्नेछु। सिम्पली तपाईले प्ले स्टोरबाट एप्स डाउनलोड गर्नुहोस्, त्यसपछि यसलाई ओपन गर्नुहोला। पिक्सल ल्याब ओपन गरेपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउनेछ। सिम्पली तपाईले माथि तीनटा डट देख्नुहुनेछ, त्यहाँ क्लिक गर्नुहोस् र युज इमेज फ्रम ग्यालरीमा क्लिक गर्नु। जसको तपाईले जुन ब्याकग्राउण्ड मनपर्छ तपाई त्यहाँ यहाँबाट सिलेक्ट गर्नुहोस्। आफूलाई मन परेको ब्याकग्राउण्ड सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरेपछि यो न्यू टेक्स्ट भन्ने अप्सनलाई यहाँबाट डिलिट गरिदिनुहोस्। यो टेक्स्टको हामीलाई अहिले आवश्यकता छैन। त्यसपछि तपाईले आफूले अघि ब्याकग्राउण्ड रिमुभ गरेको फोटो हाल्नलाई यहाँ प्लसमा क्लिक गर्नुहोस्। त्यसपछि हामी फ्रम ग्यालरीमा क्लिक गर्नुहोस्। त्यसपछि हामीले अघि ब्याकग्राउण्ड रिमुभ गरेर डाउनलोड गरेको फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसलाई सिलेक्ट गरेपछि हामीले यहाँ राइटमा क्लिक गर्छौँ र यसलाई हामी सेट गर्नेछौँ। तपाईले देख्न सक्नुहुन्छ कति राम्रो देखेको छ। सिम्पली तपाईले यसरी नै फोटोबाट ब्याकग्राउण्ड चेन्ज गर्न सक्नुहुन्छ र फोटोलाई ब्याकग्राउण्ड ब्यालेन्समा ल्याइसकेपछि सिम्पली तपाईले यसलाई सेभ गर्नलाई सिम्पली यहाँ क्लिक गर्नुहोस्, सेभ एज इमेज गर्नुहोस् र सेभ टु ग्यालरीमा क्लिक गर्नुहोस्। त्यसपछि यो फोटो तपाईको मोबाइलमा सेभ हुनेछ।
आउनुहोस्, यो फोटो कस्तो बन्यो हामी ओपन गरेर हेर्नेछौँ। यहाँ हेर्नुहोस् कति प्रोफेसनली तरिकाले फोटोबाट ब्याकग्राउण्ड रिमुभ भएको छ। तपाईले यसरी नै आफ्नो फोटोबाट ब्याकग्राउण्ड रिमुभ गरेर आफूलाई मन परेको ब्याकग्राउण्ड लगाएर फोटोलाई आकर्षक बनाउन सक्नुहुन्छ। यो निकै सजिलो रहेको थियो। आशा गर्छु तपाईलाई आजको भिडियो निकै राम्रो लाग्यो होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकन पनि दबाइदिनु होला। आगामी दिनमा हामी यस्तै राम्रो राम्रो टिप्सहरू लिएर पक्कै आउनेछौँ। अहिलेलाई यति नै, धन्यवाद। भेट्नेछौँ अर्को भिडियोमा।